हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज म तपाईहरुमा सेयर गर्न जाँदैछु मेरो गार्डनमा अहिले फुलेका यी जिनियाका फुलहरू। मैले यो जिनियाको फुलहरू रोप्दा चाहिँ तपाईहरुमा सेयर गरेर नै रोपेकी थिएँ नि साथीहरू। त्यो फुलमा चाहिँ अब यसरी फुलहरू चाहिँ फुल्न सुरु भएको छ। यो जिनियाको फुलहरूलाई चाहिँ मैले बिउहरू किनेर ल्याएर आफैले नै घरमा बेर्नाहरू बनाएर रोपेकी थिएँ। यो रोपेको भिडियो त मैले तपाईहरुमा सेयर पनि गरेकी छु नि। त्यही प्लान्टमा यसरी फुल चाहिँ फुल्न सुरु भएको छ। तर म प्लान्ट देखाउँछु है साथीहरू, यो प्लान्ट चाहिँ कत्रो भएर फुलेको छ। हेर्नु यहाँबाट यसरी यहाँ तल यति अग्लो भएर फुलेको छ कि यो फुल। यो फुल चाहिँ मैले अलि होचोमा नै झ्याम्म बुस्सी भएर फुल्छ होला भन्ने सोचेर चाहिँ बिउ नै किनेर ल्याएकी थिएँ। तर हेर्नु न यति अग्लो भएको छ कि अझै कहाँसम्म पुग्छ होला यो प्लान्ट। हेर्नु त साथीहरू, फुल त मिठो मिठो कलरको फुलेको छ, फेरि सिङ्गल प्याटल जस्तै फुलेको छ कि डबल प्याटल पनि फुलेको छैन। मैले किनेर ल्याउँदा चाहिँ डबलमै फुल्छ, ठुलो ठुलो गुच्छामा डबलमा अनि होचोमा नै फुल्छ भनेको भएर मैले चाहिँ बिउ नै किनेर ल्याएकी थिएँ। तर फुल फुल्दा चाहिँ यति अग्लो भएर फुलेको छ कि कलर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट परेको छ, मिठो मिठो छ कलर, तर प्याटल चाहिँ सिङ्गल पर्यो अनि ठुलो एकदमै अग्लो भएको। यसलाई यो फुल त खासमा चाहिँ हामीले भुइँमा के गार्डनहरूमा रोप्दा चाहिँ एकदमै राम्रो हुन्थ्यो होला। मेरो चाहिँ त्यति साह्रै गार्डनमा रोप्ने ठाउँ छैन नि त, त्यसैले मैले पटमा रोपेकी थिएँ। हेर्नु न यति अग्लो भएको छ नि, मलाई यो माथिको स्ट्यान्डमा राख्न नमिलेर तल राखेकी छु के। अहिले चाहिँ एकदमै धेरै हावा लागिरहेको छ नि त, त्यो माथिको स्ट्यान्डमा राख्दा चाहिँ हावाले सबै प्लान्टहरू पल्टायो, त्यही भएर मैले चाहिँ यसरी भुइँमा राखेकी छु। फुल अलि होचो होचोमै बुस्सी भएर फुलेको भए त मैले स्ट्यान्डमा पनि राख्न मिल्थ्यो, तर हेर्नु न यति अग्लो भएर फुलेको छ कि साथीहरू। यो जरबेराको फुल फेरि हामीले धेरै नै भेराइटीहरूमा पनि पाउन सकिन्छ। एउटा त एकदमै होचोमै बुस्सी भएर डबल प्याटलको फुल्ने पनि हुन्छ, फेरि एउटा अलिकति अग्लो, यति धेरै अग्लो त होइन तर थोरै अग्लो भएर बुस्सी भएर डबल प्याटलमा ठुलो ठुलो गुच्छा फुल्ने पनि पाइन्छ कि। मेरो चाहिँ यस्तो परेको छ कि साथीहरू, हेर्नु न। फुल त राम्रै फुलेको छ, तर मैले सोचेको जस्तो चाहिँ भएन कि यो फुल। पोलीहरूमा पनि रोपेकी छु, यिनीहरूमा चाहिँ फुल अझै फक्रेको छैन। यो जिनियाको फुलहरूलाई चाहिँ मैले गार्डनमा पनि रोपेकी छु, तर त्यसमा चाहिँ अझै फुलहरू फुलेको छैन। यिनीहरूमा चाहिँ फुल फुलेको भएर तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु कि साथीहरू। यो जिनियाको फुल फेरि यो गर्मी समयमा एकदमै राम्रोसँग फुल्ने फुल हो कि, एकदमै चर्को गर्मीमा पनि फुल्ने गर्छ अनि यसलाई बर्खाको पानीले पनि खासै असर गर्दैन। गर्मी र बर्खाको सिजनमा फुल फुल्ने बेस्ट फुल हो कि यो जिनियाको फुलहरू। तपाईहरुले पनि रोप्नु भएको छैन भने रोप्न सक्नुहुनेछ। यसको चाहिँ प्लान्टहरू नर्सरीमा पाउन सकिन्छ। लास्ट इयर त मैले नर्सरीबाट दुई चारवटा मात्रै प्लान्ट किनेर ल्याएर रोपेकी थिएँ। यो वर्ष त अब बिउ नै किनेर ल्याएर धेरै नै प्लान्ट रोप्नु पर्यो भनेर रोपेको त यस्तो पो पर्यो है साथीहरू। फुल त राम्रो नै फुलेको छ, तर अलिकति अग्लो भयो। मैले चाहिँ यसलाई पटमा रोपेको भएर एकदमै अग्लो भएर फुल्दा चाहिँ खासै राम्रो चाहिँ देखिएको छैन। गार्डनमा रोप्दा चाहिँ राम्रो नै हुन्छ। अनि अब यसले चाहिँ तल तलबाट चाहिँ यसरी ब्रान्चहरू पनि निकाल्दैछ। फुल्न त यो लगभग अब यो गर्मीको सिजनभरि नै फुल्छ। यहाँ चाहिँ एउटा फुल फुलिसक्यो, फेरि तलबाट यसरी ब्रान्चहरू निकाल्दै यसमा फुल चाहिँ धेरै नै फुल्ने गर्छ। प्लान्ट चाहिँ बुस्सी हुँदै पनि जान्छ। अब अलिकति होचोमा नै फुल्छ कि अझै यो हाँगा माथि नै जाँदा चाहिँ अझै अग्लो हुन्छ कि के हुन्छ साथीहरू, त्यसको अपडेट पनि मैले फेरि तपाईँहरूलाई माझ त सेयर गर्ने नै छु। यो फुल एकदमै अग्लो भएर फुलेको भएर मात्रै तपाईँहरूमा सेयर गर्नको लागि यो भिडियो बनाएको हो कि साथीहरू। हेर्नु न फेरि कलर फेरि कति मिठो हो कि, यो डिफ्रेन्ट, यो फेरि अर्को डिफ्रेन्ट, यो पनि डिफ्रेन्ट कलर छ, यो पनि डिफ्रेन्ट कलर, यो पनि डिफ्रेन्ट। अब यहाँ फेरि भर्खर फुल्दैछ, यो पनि डिफ्रेन्ट कलरको छ कि फुल फेरि सबै डिफ्रेन्ट डिफ्रेन्ट परेको छ। यो फुललाई सबैलाई गार्डनमा रोपेर डिफ्रेन्ट डिफ्रेन्ट कलर देख्दा चाहिँ एकदमै राम्रो हुन्थ्यो। मैले चाहिँ पटमा एउटै प्लान्टमा चाहिँ तिनवटा चारवटा प्लान्ट रोपेकी थिएँ। यो तिनवटामा चाहिँ फुल फुलेको छ डिफ्रेन्ट कलर, एउटा चाहिँ अझै अलि सानै छ कि प्लान्ट, यसमा पनि कोपिला चाहिँ लागेको छ। अब यसमा चाहिँ कुन कलरको फुल छ। यो भाले फुल पनि अब मेरो गार्डनमा चाहिँ फुल्न सुरु हुँदैछ। यो पनि एकदमै अग्लो भएर फुलेको छ कि लास्ट इयर त होचोमा नै फुलेको थियो। यो प्लान्टलाई चाहिँ मैले घरमा नै आफैले बिउहरू कलेक्ट गरेर लास्ट इयरको बिउबाट छरेर बेर्ना बनाएर रोपेकी थिएँ। अहिले चाहिँ यो पनि अग्लो नै भएर फुलेको छ। अब यो चाहिँ भर्खर फुल्न सुरु भएको, अब फुल्दा चाहिँ एकदमै ठुलो गुच्छा नै भएर फुल्छ।
अर्को यता पनि छ कि साथीहरू, यो चाहिँ अलिकति ठुलो नै भइसकेको छ। यो दुईवटा प्लान्ट नै मेरो एकदमै अग्लो अग्लो भएर फुल्यो कि। जिनियाको फुल देखाउँदा देखाउँदै मलाई चाहिँ यो डायन्थसको फुल पनि तपाईँहरूमा सेयर गर्न मन लाग्यो कि साथीहरू। डायन्थसको फुलहरू पनि अहिले मेरो गार्डनमा फुलिरहेको छ। यसमा पनि लगभग 12 महिना नै फुलहरू चाहिँ फुल्ने गर्छ कि। सबैमा चाहिँ यसरी फुलहरू चाहिँ फुलिरहेको छ। जाडोको समयमा जस्तै ढकमक्क तरिकाले त फुल्दैन, तर फ्याट्टफुट्ट फुल चाहिँ फुलि नै रहन्छ कि। हेर्नु न, अझै राम्रैसँग नै फुलेको छ कि यो फुलमा चाहिँ। अहिले सबैमा चाहिँ राम्रोसँग नै फुलहरू फुलिरहेको छ। यो चाहिँ रेड कलरको, यसमा पनि फुलेको छ। यो फुलहरू फुलिसकेपछि हामीले यसरी पिन्चिङ गरेर फाल्यौँ भने चाहिँ तलबाट नयाँ ब्रान्चहरू आएर यसमा चाहिँ लगभग वर्षभरि नै फुलहरू चाहिँ फुल्ने गर्छ कि। तपाईँहरूले अब यो डायन्थसको सिजन अफ भयो भनेर फाल्नु भएको छैन भने यसरी पिन्चिङ गर्नुहोला, फेरि तलबाट नयाँ ब्रान्चहरू आएर चाहिँ मजासँग फुलहरू फुलिरहेको छ कि। पूजा गर्नको लागि चाहिँ हामीलाई एकदमै बेस्ट हुन्छ कि यो फुल। मैले अलि अस्ति चाहिँ यसको सबै हाँगाहरू काटछाट गरेकी थिएँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट सबै हाँगाहरू काटेकी थिएँ, फेरि नयाँ ब्रान्चहरू आएर यसरी फुल फुल्दैछ। कुनै फेरि कोपिला पनि मजासँग लाग्दैछ, फुलिरहेको छ कि यो डायन्थसको फुल पनि। आज मैले तपाईँहरूमा आज मेरो यो जिनियाको फुलहरू फुलिरहेको छ, एकदमै अग्लो भएर फुलेको छ भनेर सानो भिडियो सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनु होला। तपाईँहरूले फुल रोप्नु भएको छैन भने होचो होचोमै फुल्ने खालको चाहिँ नर्सरीमा पाउन सक्नुहुनेछ, ल्याएर चाहिँ रोप्न सक्नुहुनेछ है त साथीहरू। चर्को गर्मी र बर्खाको समयमा पनि मजासँग फुल्ने, गर्मीको समयको चाहिँ बेस्ट फुल हो यो। तपाईँहरूले पनि रोप्नु होला है त। Keep watching, bye bye, see you soon.